डिम्बाशय अर्थात् ओभरी यो पाठेघरको दुवैतिर चाहिँ अवस्थित हुन्छ। यो सानो दानाको रूपमा हुन्छ र महिनावारीमा यो अलिकता साइजमा बढ्ने, अलिकता यसबाट रसायनहरू निस्किने र यसबाट अण्डकोषहरू निस्किने प्रक्रिया हुन्छ। विशेष गरेर महिलाहरूमा यो डिम्बाशयको धेरै महत्त्व छ। यसबाट नै प्रजनन प्रक्रिया सुरु हुन्छ र बच्चा जन्मिने हुन्छ। महिलाहरूमा महिनावारी हुँदाखेरि यसको स्वरूप परिवर्तन हुन्छ। यसको भित्रबाट विभिन्न किसिमको हर्मोनहरू निस्किने गर्छ। अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ डिम्बाशयको क्यान्सर, ओभरियन क्यान्सर 10औं स्थानमा पर्छ। यो क्यान्सर चाहिँ डिम्बाशयमा कोषहरू अनियन्त्रित तरिकाले चाहिँ बढ्न गएमा, यो फैलिन गएमा, ठुलो भएमा चाहिँ यो क्यान्सरमा परिणत हुने, क्यान्सर उत्पन्न हुने समस्याहरू देखा पर्छ। विशेष गरी यो कोषहरूको जुन डिएनए हुन्छ त्यसमा परिवर्तन आएपछि यो क्यान्सरमा परिणत हुने गर्छ। क्यान्सरमा अहिले सरदर नेपालमा धेरैजसो महिलाहरूमा यो हुने सम्भावना बढेको छ। यसको प्रत्यक्ष कारण भनेको जीवनशैली हो। यो तपाईँको यही कारण हो भनेर भन्न गाह्रो हुन्छ यो क्यान्सरको सन्दर्भमा। तर विशेष गरी केही तथ्यहरू छन्, केही रिस्क फ्याक्टरहरू छन् जसले कि डिम्बाशयको क्यान्सर, ओभरियन क्यान्सरलाई बढी हुने सम्भावना पारिदिन्छन्। जस्तो कि मोटोपन अथवा तपाईँको चाहिँ वंशानुगत रूपमा चाहिँ जुन डिएनए अथवा तपाईँको वंशानुगत अणु चाहिँ यो महिलामा आएको हुन्छ। जेनेटिक म्युटेसनहरू जस्तो भनौँ कि ब्राका म्युटेसन अथवा लिन्च सिन्ड्रोम भन्ने जुन हुन्छ, योसँग पनि यसको सम्बन्ध छ। कहिलेकाहीँ महिनावारी चाहिँ यो 12 वर्षको उमेरभन्दा पहिलो हुने अथवा तपाईँको महिनावारी रोकिने चाहिँ 55 वर्षपछि हुने अथवा तपाईँको जो महिलाहरूमा चाहिँ ढिलो गर्भधारण हुन्छ, बच्चा जन्मिने प्रक्रिया हुन्छ, 35 वर्ष माथि बच्चा जन्माउने र मानव जसले चाहिँ यो अब इस्ट्रोजन हर्मोनको धेरै चलखेल हुन्छ उहाँहरूलाई चाहिँ बढी यो डिम्बाशयको क्यान्सर हुने सम्भावना हुन्छ। सुरुवातमा ओभरियन क्यान्सर भएमा सुरुमा चाहिँ लक्षणहरू नदेखिन सक्छ, तर जसरी यो क्यान्सरले चाहिँ ठुलो ठुलो साइजमा बढ्दै जान्छ अथवा यसले चाहिँ स्वरूपहरू परिवर्तन गर्दै जान्छ, यो ठुलो हुन गएमा अन्य ठाउँमा फैलिन थालेमा यसले चाहिँ के लक्षणहरू देखाउँछ, जस्तो तल्लो पेट गरुङ्गो हुने, पेट फुल्ने, थोरै खाना खाए पनि पेट भरेको जस्तो हुने, ढाड दुख्ने, कम्मर दुख्ने, नितम्ब दुख्ने, तपाईँको पेट फुलेको जस्तो हुने र पिसाब घरिघरि जान मन लाग्ने र निरन्तर सानो गाह्रो जस्तो तपाईँको दुखाइ जस्तो भइराख्ने, महिनावारीमा यो दुखाइ बढ्ने, यो सम्बन्धी लक्षणहरू हुनसक्छ। कोही कोही महिलामा चाहिँ यो महिनावारी चाहिँ अलिकता फरक हुने अथवा गाह्रो हुने, धेरै रगत बग्ने अन्य समस्याहरू देखा पर्न सक्छ। स्टेज अनुसार हेर्ने हो भने ओभरीको डिम्बाशयको क्यान्सर चारवटा स्टेजमा हामीले विभाजित गर्न सक्छौँ। स्टेज 1 भनेको तपाईँको त्यो क्यान्सर चाहिँ डिम्बाशयमै सीमित हुन्छ। अब स्टेज 2 भनेको त्यो अरूतिर फैलिन थाल्छ पाठेघरको वरपर। स्टेज 3 भनेको अब त्यो पेटसम्म चाहिँ आउने हो र स्टेज 4 भनेको धेरै परसम्म, कलेजोसम्म, अन्य ठाउँसम्म यो फैलिएर जाने सम्भावना बढी हुन्छ। कहिलेकाहीँ यो पेटमा पनि पानी जस्तो जमेर आउने गर्छ। यसको स्टेज 1, 2, 3, 4 भनेर 4 थरीको स्टेज हुन्छ। ओभरियन क्यान्सरको जाँच गर्नको लागि हामीले महिला रोग विशेषज्ञलाई अथवा क्यान्सर रोग विशेषज्ञलाई भेट्न सक्छौँ। यो लक्षणहरू भएको व्यक्तिलाई हामीले उहाँको क्लिनिकल इक्जामिनेसन, पेट छामेर यो पहिलो चरणमा गर्ने गर्छौँ, उहाँसँग कुराकानी गरेर। त्यसपछि चाहिँ हामीले पेटको भिडियो एक्सरे, अल्ट्रासाउन्ड गरेर चाहिँ जाँच गर्ने गर्छौँ र उहाँको रगतको विभिन्न जाँचहरू गर्ने गर्छौँ। यदि शङ्कास्पद लाग्यो भने तल्लो पेटको एमआरआई गरेर अथवा सिटी स्क्यान गरेर हेर्न सकिन्छ।
यदि यसबाट पनि हामीलाई शङ्का लाग्यो भने एउटा ट्युमर मार्कर हुन्छ जसलाई हामीले CA 125 भन्छौँ, CA 125, यो रगतबाट पनि जाँच गरेर हेर्न सकिन्छ। सामान्यतया CA 125 भनेको 35, यसको सङ्ख्या चाहिँ 35 भन्दा कम भयो भने चाहिँ नर्मल भनिन्छ। यो धेरै नै हाई भयो भने यसले चाहिँ अब ओभरीको डिम्बाशयको क्यान्सर हो कि भनेर एउटा सम्भावना देखाउन सक्छ। डिम्बाशयको क्यान्सरमा प्राय यो बढ्ने गर्छ, तर यो बढ्दैमा क्यान्सर भयो भनेर भन्न मिल्दैन। अन्य समस्याहरू जस्तो पाठेघरको रोगहरूमा अथवा इन्डोमेट्रियोसिसहरूमा अथवा महिनावारीको बेलामा पनि यो अलिकता बढ्न सक्छ CA 125। यो बाहेक हामीले चाहिँ यदि शङ्कास्पद लाग्यो भने यसबाट हामीले बायोप्सी गर्न सक्छौँ, मासुको टुक्रा झिकेर जाँच गर्न सक्छौँ। यदि त्यसमा चाहिँ बायोप्सीमा चाहिँ तपाईँको क्यान्सर भनेर देखायो भने चाहिँ यसबाट चाहिँ क्यान्सर, डिम्बाशयको क्यान्सर भनेर प्रमाणित हुन्छ। विशेष गरेर महिला जो 50 वर्षभन्दा माथिका उमेरका हुनुहुन्छ उहाँहरूलाई चाहिँ डिम्बाशयको क्यान्सर हुने बढी सम्भावना हुन्छ। जो महिला उहाँको परिवारमा अन्य कसैलाई यदि क्यान्सर भएको छ, दिदीबहिनीलाई अथवा अन्य पुरुषहरूलाई यो आन्द्राको क्यान्सर भएको छ अथवा जसको चाहिँ जेनेटिक म्युटेसन छ, मानव डिएनएमा म्युटेसन छ, डिएनए भन्ने जुन एउटा बेसिक युनिट छ त्यसमा चाहिँ उत्परिवर्तन आएको छ, उहाँहरूलाई यो क्यान्सर हुने बढी सम्भावना हुन्छ। ओभरियन क्यान्सरमा चाहिँ उपचार विधि चाहिँ विभिन्न किसिमको हुन्छ। यदि सुरुवातको अवस्थामा त्यो क्यान्सर डिम्बाशयमै सीमित छ भने त्यसलाई हामीले अपरेसन गरेर चाहिँ उपचार गर्न सक्छौँ। यदि यो अन्य ठाउँमा फैलिरहेको छ भने यसको लागि हामीले केमोथेरापीहरू गर्न सक्छौँ। केमोथेरापी भनेको एक किसिमको मन्द विषालु औषधि दिएर चाहिँ क्यान्सर कोशिकाहरूलाई नष्ट गर्नु हो। अब यो यदि अपरेसन गर्नुभन्दा अगाडि पनि हामीले कहिलेकाहीँ यो केमोथेरापी दिन सक्छौँ, जसलाई हामीले न्यू एडजुभेन्ट केमोथेरापी भन्छौँ। कतिपय समयमा चाहिँ यो डिम्बको क्यान्सर चाहिँ अलि ठुलो भयो भने अपरेसन तुरुन्त गर्न नमिल्ने भयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले न्यू एडजुभेन्ट केमोथेरापी भनेर दिन्छौँ। यदि यो डिम्बाशयको क्यान्सर चाहिँ अपरेसन गर्न मिल्ने छ भने हामी तुरुन्त अपरेसनतिर जान्छौँ। अपरेसन पछि पनि त्यो रोगको फैलावट हेरेर, त्यो किसिम हेरेर, क्यान्सरको किसिम हेरेर हामीले केमोथेरापी दिनुपर्ने हुन्छ। अब केमोथेरापीमा प्रायः जस्तो अब प्याक्लिट्याक्सेल, डोसेट्याक्सेल, आइफोस्फोमाइड, कार्बोप्लाटिन, सिस्प्लाटिन विभिन्न किसिमको यो केमोथेरापीहरू दिने गर्छौँ। यो बाहेक पनि हामीले टार्गेटेड थेरापीहरू पनि दिन सक्छौँ, हर्मोनल थेरापीहरू दिन सक्छौँ। हर्मोनल थेरापीमा जस्तो कि एनास्ट्राजोल, लेट्रोजोल यिनीहरू प्रायः दिने गर्छौँ। अन्य औषधिहरूमा हामीले बिभासिजुमाब जस्तो औषधिहरू दिन सक्छौँ। यदि यो क्यान्सर अरू ठाउँमा फैलेको छ भने यसको हामीले कहिलेकाहीँ रेडिएसन थेरापी पनि दिनुपर्ने हुन्छ, जसलाई सेकाइ गर्ने भनिन्छ। ओभरियन क्यान्सरको चाहिँ सुरुमै यदि हामीले पत्ता लगायौँ यो क्यान्सर हो भनेर पहिलो चरणमै, त्यसमा चाहिँ हामीले चाहिँ total abdominal hysterectomy, bilateral salpingo oophorectomy गऱ्यो भने यो कम्प्लिटली तपाईँको पाठेघर र डिम्बाशय पुरै निकाल्यो भने चाहिँ यसमा चाहिँ सफलता धेरै हुन्छ। यदि यो पछिको चरणहरूमा पत्ता लगायो, एडभान्स स्टेजमा पत्ता लगायो भने यसमा यो रोग फर्केर आउने सम्भावना बढी हुन्छ। जस्तो कि हामीले सर्जरी गर्छौँ, केमोथेरापी गर्छौँ, तर यो गर्दा गर्दै पनि यदि यो कडा खालको रोग हो भने यो फेरि फर्केर आउने सम्भावना हुन्छ। यसको स्टेज अनुसार चाहिँ यसको सफलता निर्धारण हुन्छ। जस्तो कि हामीले आफ्नो जीवनशैलीमा चाहिँ परिवर्तन ल्याउनु पर्ने हुन्छ, अत्याधिक मोटोपनलाई घटाउनु पर्ने हुन्छ र आफ्नो नियमित चेक जाँच गराउनु पर्ने हुन्छ। हामीले आफू बसिरहेको परिवेशमा, वातावरणमा यदि कुनै किसिमको प्रदूषण छ भने त्यसलाई पनि अलिकता हामीले कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ र हामीले आफ्नो खानपिन, जीवनशैली इत्यादिमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि परिवारमा कसैलाई क्यान्सर भएको छ भने आफ्नो पनि जाँच गराएर त्यसलाई समयमै हामीले चाहिँ सम्भावना कति छ भनेर पनि पत्ता लगाउन सक्छौँ। यसरी हामी बच्न सक्छौँ। यदि क्यान्सर नभएको समयमा पनि यदि हामीले केही टेस्टहरू गऱ्यौँ भने त्यो क्यान्सर हुने कतिको सम्भावना छ त्यो पत्ता गरेर हामीले पहिल्यै सर्जरी गरेर डिम्बाशयलाई झिक्न सक्छौँ। तर यसमा चाहिँ परिवारको धेरै महत्त्वपूर्ण निर्णय हुन्छ। कोही महिला जो अब कम उमेरको हुनुहुन्छ, उहाँको बिहे भएको छ अथवा भएको छैन, उहाँको बच्चा भएको छ कि छैन, परिवार पुरा भएको छ कि छैन, त्यो माथि पनि हामीले विचार गर्नुपर्छ।